यसो मुन्टो हल्लाउनुहुन्छ, यसो गर्नुहुन्छ, अनि फेरि हो पनि भन्नुहुन्छ, हो होइन हो होइन, हो पनि भन्नुहुन्न, होइन पनि भन्नुहुन्न। माटो खायो अरे तिमीले हो भन्दा होइन, त्यसै भन्छन् त सबै। यस्तै हो, कहिलेदेखिको के को रिस पोख्नु त्यो दाजुलाई, त्यही भएर रिस पोखेको आमा, केही पनि होइन त्यस्तो। त्यसो भने तिम्रा अरू साथीहरूलाई सोधौँ त, साथीहरू पनि त्यस्तै त हुन् नि, कहाँको कहिलेको बहाना के खोजिरहेका हुन्छन्। साथीहरूलाई पनि सोधिरहनु पर्दैन, तर खाएको चाहिँ होइन। तपाईँलाई आफ्नो छोराको विश्वास छैन? म माटो खाने जस्तो लाग्यो, हजुरले माखन नहुने मलाई खान दिनुभएको छैन र मैले माटो खाइरहनु पर्यो भनेर। अब साँच्ची हो त? साँच्ची हो। तपाईँलाई आफ्नो छोराप्रति यति पनि विश्वास छैन है? विश्वास छैन भने एउटा काम गर्नु न त। के भन्नुहुन्छ भगवान श्रीकृष्ण? नाहं भक्षितवानम्ब सर्वे मिथ्यभिशंसिन, नाहं भक्षितवानम्ब सर्वे मिथ्यभिशंसिन, यदि सत्यगृहस्तर्हि समक्षं पश्य मे मुखं, यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखं। नाहं भक्षितवान् इति अम्ब। ए मेरी आमा, मैले माटो खाएको छैन। यदि हजुरलाई विश्वासै लाग्दैन, माटो खाएको छ मेरो छोरोले भन्ने लाग्छ भने, अब यी सबैले झुटा बनेका हुन्, सर्वे मिथ्या, यी सबैले मिथ्या बनेका हुन्। तपाईँलाई आफ्नो छोरोभन्दा यिनीहरूकै विश्वास लाग्छ भने हेर्नुहोस्, पश्य मे मुखम, मेरो मुखमा हेर्नुहोस् भनेर मुख आ गरिदिनु भयो भगवान श्रीकृष्ण। जब भगवानले मुख आ गर्नुभयो, भगवानका मुखमा माता यशोदाले ब्रह्माण्डको दर्शन पाउनुभयो। भूर्भुव स्वः मह जन तप सत्य अतल वितल सुतल तलातल महातल रसातल पाताल धरती धरतीमा पनि ब्रज 84 कोष, ब्रज 84 कोषमा पनि नन्द बाबाको आँगन, नन्द बाबाको आँगनमा पनि माता यशोदाले आफूले आफैलाई देख्नुभयो। भगवान श्रीकृष्णले आ गरिराख्नु भएको देख्नुभयो। त्यो सम्पूर्ण दृश्य देखेपछि त यो के भयो नि, कसो भयो नि, जुन दिनदेखि तिम्रो जन्म भयो यस्तै यस्तै अनिष्ट भइरहेको छ, पक्कै केही न केही दैत्यहरूको साया पर्यो कि कतै केही लाग्यो कि मेरो बाबुलाई भनेर आत्तिएर माता यशोदा पर्लुक्कै ढल्नुभयो। अब माता यशोदा ढलिसकेपछि भगवान श्रीकृष्णले सोच्न लाग्नुभयो, म त दिति र कश्यपको तपस्याद्वारा उहाँहरूका घरमा पुत्र रूपमा आउँछु भनेर नन्द बाबा र यशोदाको रूपमा यस घरमा छोरो बनेर आएको हुँ। मैले यदि आफ्नो शक्ति प्रदर्शित गरेँ भने के हुन्छ भन्दाखेरि मलाई एउटा मूर्ति जस्तो बनाएर एउटा कोठामा थुनेर भोलिदेखि राखेर बिहान पनि आरती, बेलुका पनि आरती, धुपबाती एकचोटि लगेर यसो गन्ध मात्रै दिनलाई भोग लगाउने हुन्, आफैले खाने हुन्, खाना पनि दिँदैनन्, सुकाएर मार्छन् त भगवान् भनेर पत्ता लाग्यो भने। त्यसै कारणले गर्दाखेरि म कति सिटीमा पाक्छ? ल दुई सिटीमा पारिहालौँ, एकैचोटि पाकेपछि सुरु गर्दा हुन्छ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। यसो गर्नु हुँदैन, यस्तो भयो भगवान भनेर पत्ता। ओम ओम जय हो। भगवान भनेर पत्ता पाए भने त मलाई बिजोग हुनेछ। तब आफ्नो मायाको शक्तिद्वारा माता यशोदाले जो जति दृश्य त्यहाँ देख्नुभएको थियो त्यो सबै गुणहरू जति पनि देख्नुभएको थियो त्यो मानस पटलमा स्मृतिमा त्यो सबै फर्म्याट भन्छौँ नि, डिलिट, सबै डिलिट गरिदिनु भयो। अगाडि के भएको थियो केही थाहा भएन माता यसोदालाई। काखमा लिनुभयो। मेरो बाबु तिमीलाई कसले यत्रो बेरसम्म यहाँ राखो नि भनेर काखमा लिनुभयो र अब दिनचर्याहरू व्यतीत गर्न लाग्नुभयो। यहाँ बताइएको छ भगवान श्रीकृष्णको सेवा गर्दा माताजीले सदैव कृष्णकै लीलाहरू गायन गर्नुहुन्थ्यो। आज मेरो बाबुले यसो गरौँ, आज मेरो बाबुले उसो गर। अब भगवानका लीलाहरू बिहानदेखि के के गर्नुहुन्छ लीलाहरू, ती सबै लीलाहरूलाई सम्झिँदै गीत बनाउँदै त्यो गीत गाउँदै बस्नुहुन्थ्यो माता यसोदा जति बेलै पनि। एक समयको कुरा हो।